नमस्ते आदरणीय दर्शकवृन्द, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज एचडी को साथमा विभिन्न अनलाइन टेलिभिजनहरू। तपाईहरु जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईलाई हार्दिक स्वागत छ। यतिखेर यो झापा जिल्लाको गौरदा नगरपालिका वडा नम्बर 3 मा हामी उपस्थित भएका छौँ, जहाँ सुन्दाखेरि आङ सिरिङ्ग हुन्छ, जहाँ कि 52 वर्ष लगभग हैन अङ्कल, 52 वर्षको एउटा अङ्कलले 16 वर्षको नाबालिकालाई करडी गरेर फरार हुनुभएको थियो।
हजुर, 52 वर्ष।
तर उहाँले जुन बहिनी स्वयं यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, बहिनीले चाहिँ 5 महिना हुँदैखेरि उजुरी गर्नुभयो, जारी गर्नुभयो, आफ्नो ठाउँबाट चाहिँ न्यायको लागि बिचरा तडपिनु भएको थियो। न्याय कहीँ पनि पाएन। र हाम्रो टेलिभिजनको साथमा हामीलाई खबर गरेपछि हामीले पनि सम्बन्धित निकायलाई, सम्बन्धित ठाउँहरूलाई आह्वान गरिसकेपछि ती मान्छे पक्राउ परेका छन्, जहाँ चाहिँ डिकबहादुर राई हुनुहुन्छ। वास्तवमा के हो त कुरा अलिकति कोट्याउँ। बहिनीबाट सुरु गर्छु। बहिनी नमस्ते छ।
नमस्ते।
के तपाईँको नाम त नभनौँ, तपाईँको अहिले ठ्याक्कै पेटमा बच्चा कति महिना भयो?
8 महिना भयो।
8 महिना भयो है।
हजुर।
तपाईँ न्यायको लागि धेरै भौतारिनु भयो है।
हजुर। हजुर।
तपाईँले कस्तो लाग्छ यो हाम्रो मिडिया आइपुग्यो नि त तपाईँलाई सहयोग गर्नको लागि, के लाग्यो? मिडिया आएपछि तपाईँको कामहरू पनि अलिक भयो कि के भयो?
भयो। अब मान्छे भेट्टाएको थिएन, मान्छे भेटायो।
मान्छे भेटायो।
हजुर।
अनि फोनहरू त्यस्तो तपाईँले सम्बन्धित ठाउँहरूबाट फोनहरू आयो कि आएन?
आयो।
फोनहरू आयो, केसम्म भन्यो?
हजुर आयो। हामीले जारी गरेको थियौँ, मुद्दा दर्ता भइसकेको छ, मान्छे भेट्टाउँछ, तपाईँहरू नआत्तिनु भनेर पुलिसले भनेको थियो।
अनि मिडियाले तपाईँको भिडियो चाहिँ सार्वजनिक नगरिकन तपाईँलाई न्याय दिएको थिएन, न्याय पाउनु भएको थिएन, खास कारण चाहिँ के रहेछ?
थिएन। मिडियामा हामीले मिडिया लगाइसकेपछि, हामीले मिडिया लगायौँ, मिडियाले भिडियो हालिसकेपछि त्यसको 2 दिन पछाडि, मिडिया लगाएको 2 दिन पछाडि मान्छे भेटायो।
2 दिन पछाडि नै।
हजुर।
कति वर्षको हो त्यो अङ्कल चाहिँ?
त्यस्तै 50-52 वर्षको मान्छे।
52 वर्षको। 52 वर्षको मान्छे त अभिभावक बन्नुपर्छ त, समाजको लागि अभिभावक बन्नुपर्छ, समाजले सुदृढीकरण ल्याउनुपर्छ। तर समाजको लागि चाहिँ अलिकति कुलङ्घर भएछ ती व्यक्ति।
हजुर।
तपाईँको छिमेकी?
हजुर, छिमेकी नै हो।
तपाईँ के थरी?
सार्की।
तपाईँ सार्की, उहाँ राई।
राई।
अनि त्यो अब कति कुरा चाहिँ कमेन्टहरूमा पनि आयो, लोभ देखाएर हो कि होइन, अब पैसा दिएर हो कि, वा चाहिँ अब बहिनीको पनि इच्छा थियो कि भन्ने कमेन्टहरू पनि थियो क्या?
होइन, थिएन।
त्यस्तो थिएन है तपाईँलाई? अब त्यो अब खासै त्यो चाहिँ कुन समयमा त्यसरी एक्कासी त्यो घटना घट्न पुग्यो?
दिउँसो त्यस्तै 12-1 बजे, 11-12 बजे।
12-1 बजे है।
हजुर।
तपाईँले हार गुहार माग्नु भएन
माग्न खोज्दा अब त भनिस् भने मारिदिन्छु भनेर धम्काउने, कुट्ने, गाली गर्ने हो त्यस्तो गरेको।
कुराहरू आयो।
हजुर।
दिदी नमस्ते छ।
नमस्ते।
दिदी तपाईँको नाम भनिदिनुहोस् न, तपाईँको त भन्दा।
म उमा।
उमा सार्की।
हजुर।
तपाईँको छोरी, आफ्नै छोरी, तपाईँको छोरीको कथा कुराले मेरो मनमुटु कस्तो नरमाइलो भयो।
हजुर, छोरी हो। छोरी हो।
छोरीको लागि न्याय कतिको माग्नु भएको थियो तपाईँले?
हामीले न्याय पहिले पनि अब पुलिस थानामा गयौँ होइन, उसलाई थुनो, त्यस पछाडि हामीले त्यहाँ न्याय पाएनौँ। अब तपाईँहरूलाई यो मिडिया लगाएपछि चाहिँ अब पुलिसले पक्र्यो, अब न्याय यसले पाउनुपर्छ। मेरी छोरी हो, अब मेरो पनि केही छैन, यो माइतमा आएर बसेकी छु म। हजुर, यो माइती घर हो।
तपाईँको हस्बेन्ड
मेरो हस्बेन्ड हुनुहुन्न, खस्नुभएको।
कहाँ जानुभयो? ओ खस्नुभएको, ओ my God, सोधिहालेँ सरी। तपाईँको हस्बेन्ड खस्नुभयो, उहाँ छोरी, कतिवटा नानी तपाईँको?
हजुर, 3जना।
अनि छोरीको लागि पहिला पुलिसमा थुने भन्नुभयो, अनि फेरि छोड्यो थुनेर?
समातेन, भाग्यो, त्यतिकै पक्रेन, भाग्यो, त्यतिकै भागिहाल्यो।
सुरुमा पक्रेन।
अनि पछि त अस्ति मिडिया लगाएपछि चाहिँ पक्रियो पुलिसले।
कति दिन पछाडि कि कति महिना पछाडि पक्र्यो?
महिना त 4-5, 2-3 महिना पछाडि पक्रियो।
पछाडि पक्र्यो।
भाग्यो नि त।
अनि तपाईँ वडा कार्यालयमा, उपमेयरहरूकोमा, मेयरहरूकोमा न्यायको ढोका ढकढकाउनु जानु भएन?
हामी गयौँ, दाजुहरू जानुभयो, भाइहरू पनि जानुभयो। तर उहाँ उपमेयरहरूले भन्नुभयो यो कुरा गाउँमै मिलाउनु पर्थ्यो, किन थानासम्म पुर्याउनु भएको भनेर भन्नुभयो अरे। त्यसरी नि
तपाईँ चाहिँ जानु भएन?
म वार्डमा चाहिँ गइनँ।
जानु भएन।
अस्ति नगरपालिकामा चाहिँ गयौँ उपमेयरलाई भेट्नलाई।
ए, अब छोरीको लागि तपाईँले माग गर्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ?
मैले त उसलाई हक अधिकार पाओस् यही भन्न चाहन्छु म।
छोरीलाई
त्यो बच्चा उसैको हो, उसैले लैजाओस् त्यही भन्न चाहन्छु म।
तपाईँले कसैले ल्याइदियोस्, आमा चाहिँ यतै राख्ने, बच्चा मात्रै दिने?
अब उसले हक अधिकार दिन्छ, राख्छु भन्यो भने लान्छ उसलाई।
आमा पनि लानु पऱ्यो नि त, होइन?
आमा पनि
गर्नु नगर्नु पऱ्यो, आमा पनि लानु पऱ्यो,
लानु पर्यो उसैले।
लानु पऱ्यो, उसको अधिकार माग्ने
उसको अधिकार आमा बच्चा दुवैजनाको।
लानु पऱ्यो। दर्शकवृन्द, आमाको कुरा सुनिहाल्नुभयो। यहाँ छिमेकी अङ्कल हुनुहुन्छ, उहाँको कुरा पनि सुनौँ के रहेछ कसो रहेछ। अङ्कल नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो काशी प्रसाद कार्की हो।
कार्की। तपाईँ उहाँहरूको छिमेकी?
मेन छिमेकी एकदम उयो हो मेरो घर।
हजुर।
मेन यो घरको कठिनाइ
कठिन।
प्रति पहिलो प्राथमिकता त म चिन्दुरे अनलाइन पत्रकार साथीहरूलाई धेरै धेरै बधाई दिन्छु। रक्षा मन्त्री भन्नुभयो, उहाँलाई पनि बधाई दिन्छु। अनि उहाँहरू जानुभयो, अब उहाँहरूलाई के भयो त बेलुका भनेर बुझ्दाखेरि पुलिसले आलेटाले गर्छ, उतैपट्टि मात्रै चेप्छ, उनीहरू उनीहरू पोको पर्छन्, हामी मार्फत पुलिस आकर्षण छैन, उतैपट्टि छ। त्यसो गर्दा पैसा खायो कि पैसा खुवायो कि भन्ने शङ्का लाग्छ हामीहरूलाई भन्ने खालको जुन त्यो जिलजिलेको राईपट्टि
अनि पुलिस उतैपट्टि भन्नाले कस्तो उतैपट्टि? राईपट्टि? राईको पुलिस होला नि त त्यसो भए।
राईको हो कि कसो हो, उतैपट्टि मात्रै ढल्केर हामीहरूलाई चाहिँ बाहिर बाहिर उनीहरू उनीहरू मात्रै पोको पारेर सल्लाह गर्ने भन्ने खालको कुरो गरे।
निजी पुलिस होला, निजी पुलिस होला।
अनि ल ठिकै छ, अब फेरि परे जाउँला भन्दा भन्दै अब पुलिसले खोज्छ होला खोज्छ होला भन्दा भन्दै पुलिसले अहिलेसम्म नखोजेपछि धन्न यहाँहरू आएपछि अब यहाँ मलाई हुन चाहिँ अब कति त फटाइ पनि होलान्, तर 100मा 95% चाहिँ मलाई अहिले देशका न त राजनीतिज्ञ व्यक्ति, न त तपाईँको अब पुलिस प्रशासन, वार्डका कर्मचारी लगायत यी कसैको पनि मलाई त्यत्रो निर्भर छैन। पत्रकारप्रति म आधारभूत छु र सबै हेर्छु, पटक पटक हेर्छु, जहीँ पनि कहाँ सियोले तपाईँको सियो धागोभित्र छोएर धागो लुके जस्तो लुकेका पनि पत्रकारले न त नेपालमै नहोस् इन्डियासम्म गएर अन्तर्राष्ट्र गएर पनि उहाँहरूले जसरी पनि हामी सर्वसाधारण मान्छेलाई न्याय दिनुभएको छ।
धन्यवाद धन्यवाद धन्यवाद।
उहाँहरूलाई सधैँ यस्तै शक्ति मिलोस्, यस्तै पावर मिलोस्, उहाँहरूलाई हामी सहयोग दिन तत्पर छौँ। उहाँहरूप्रति उहाँहरूलाई अर्थ के दिन सक्छौँ, बधाई दिन्छौँ पटक पटक। किनभने दुनियाँ कोही मरेका छन्, लास हराएका छन्, ती पनि उहाँहरूबाटै बच्चा हराउँछन्, 2-4 दिनभित्रमा उहाँहरू मार्फत फेला पर्छ, कसैको सामान हराउँछ उहाँहरू मार्फतै फेला पर्छ भने देशको पहिलो अङ्ग नै पत्रकार मित्रहरू म भन्न चाहन्छु। र यो घरको स्थिति मलाई थाहा छ, यो घरमा कस्तो पीडा छ भन्नुहुन्छ भने बाउ बाजे अब हजुरबा यिनै हुन्, भाउजू छैनन्, यी सबै बनी गरेर खाने, बाजेलाई पनि खुवाउनु पर्यो।
है बाजे आउनुहोस्।
यसमा तपाईँको अब हुँदाहुँदै अहिले 3-4 वर्ष भयो ज्वाइँ पनि मरे। ज्वाइँ मरेपछि यो छोरी आएर यहीँ टाँसी, अब बाउका काखमा आएपछि यो छोरीलाई अब राख्नै पर्यो, एउटा कोठा दिएर हुन्छ कि कसरी हुन्छ होइन।
बाजे आउनु, यहाँ आउनु।
अब न्यायको लागि त्यस पछाडि अब गर्दा गर्दै तपाईँको यो अब नातिनी यस्तो अब फटाहाले चाहिँ यस्तो अब ललाइ फकाइ गरेर आज यो अवस्थामा पुर्याएर चाहिँ यो अवस्थामा ल्याएर चाहिँ नातिनीलाई फेरि बाध्यतावश बाबैले यहीँ ल्याउनु पर्ने अवस्था आयो।
न्यायको लागि। हुन्छ हुन्छ, बस्नुहोस्। भयो।
अब उसले न्याय पाइराखेको छैन। अब हेर्दाखेरि तपाईँको के गर्ने, अब दिउँ भन्दा पनि दिन नसक्ने अवस्था भन्नु पऱ्यो, नमान्ने हो, त्यत्रो सहयोग दिन सकिँदैन हामीले पनि, यसो गाह्रो अकालो गरिराखिएकै छ। यसमा अब यो छोरी नातिनी अब 8-9 महिनाको 8 महिनाको गर्भ लिएर ऊ घाँस काटेर खान्छे, आमा चाहिँ घाँस काट्ने हो कि कतिवटाको घाँस ठेक्का गरेर खान्छे आमाले अर्काको।
बिचरा। ए आमाले अर्काको।
अब यहाँ अर्थोक सिप छैन, न जागिर छ न केही छ। यो हालतमा पुर्याएपछि बाइचान्स यो छोरीले न्याय पाउँदाखेरि पनि र यसले समर्थी हुँदा 18-19 वर्षकी भएपछि अब यिनीहरूको दुईजनाको र उसको आधी अंश एक हिस्सा दिएर राम्रो गरेर त्यो नानी लालन पालन गर्छु भनेर बाइचान्स अब 2-4 वर्ष जेलमा गयो यो, त्यस पछाडि यसले क्षमा याचना पाउन सक्ला। तर त्यो कानुनले के भन्छ, एउटा मेरो व्यक्तिगत हेर्नु, किनभने यसलाई त अब जिन्दगीभरिको अखनो बनायो, यसलाई न अर्काले बिहे गर्ने न अर्काले लाने, त्यसैलाई जिम्मा दिनुभन्दा बच्चा अर्को बुढी छ घरमा उसको, त्यो भोलिले नस्वीकारली भनेपछि यसलाई यता न उताको यसलाई बनायो।
16 वर्षको बच्चा नाबालिका
त्यस कारणले गर्दा यसलाई कडाभन्दा कडा, मेरो साँच्चै भन्दा यो आवाज रक्षा मन्त्रीसम्म पनि पुगोस्, उहाँले पनि यसमा पहल गरिदिनु भएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूलाई त धन्यवाद मात्रै नभएर जे दिनुपर्छ मेरो आत्मादेखि उहाँहरूप्रति म धेरै आदर छु।
है।
आज मात्रै होइन, अघिदेखि नै पत्रकारसँग म धेरै नजिक मित्रता भन्न चाहन्छु, किनभने जसले हामीहरूलाई आपत्ति सङ्कटकालमा हाम्रो चाहिँ न्याय दिने को भन्दा पत्रकार मात्रै, के पत्रकार मात्रै हो त हाम्रो न्याय दिने, अरूले गर्न मिल्दैन त
तपाईँहरूले अस्ति जस्तो सिंहदरबार चाहिँ काठमाडौँ टाढा भयो भनेर अहिले चाहिँ सङ्घीयता छ, सिंहदरबार चाहिँ गाउँ गाउँमा ल्याउनुपर्छ भनेर भोट पनि दिनुभयो होला त गाउँपालिका नगरपालिका वार्डहरूमा।
होइन। त्यो दिउँ हेर्नुहोस्, जो होचो त्यसका मुखमा घोचो, जो अलिकति चर्तापुर्ता 10वटा भोट व्यक्त छ भएको व्यक्ति छ भने त्यसलाई अलिक नजिक हेर्छन् गाउँका ठुला बडाले। एउटा पनि भोट नभएको कसैले नपुछ्ने, त्यो एक भोटेलाई भनेको त्यो गन्ती न बन्ती एक बोतल किनिदियो भने भइहाल्छ भने त्यसलाई अन्याय परोस् त्यो मरोस् तर त हेर्दैन जनप्रतिनिधिले।
अब त्यो बोतलमा नबिक्नु पर्यो, बोतलमा नबिक्नु पर्यो, नबिक्नु पर्यो।
नबिक्नु पऱ्यो, तर बिकेरै छोड्छन् तपाईँको भने नबिक्नु पऱ्यो भने।
त्यो अब नबिक्नु पर्यो, ठिकै छ। अब एकचोटि बाजेसँग उहाँको अन्यायमा परेको उहाँ नाबालिकाको तपाईँ बाजे,
बाजे म मामालाको
मामालाको हजुरबा
मामालाको हजुरबा, मामालाको तपाईँ पनि बिरामी बिरामी हुनुहुन्छ कसो?
हजुरबा। बिमारी छु म, एकदम रोगी छु।
सुगर पिसार
घोपाएर कहाँ अब औषधिको भरमा
घोपा लगिरहन्छन् मलाई, कुदाइरहन्छन् घोपा अस्पताल।
तपाईँको श्रीमती,
मेरो श्रीमती खसेको
खस्नु भएको आमा हुनुहुन्न,
तपाईँको श्रीमती हुनुहुन्न, उहाँ तपाईँको छोरी, उहाँको पनि ज्वाइँ पनि, तपाईँ ज्वाइँ पनि खस्नु भएको।
4 वर्ष पुगेर पात लाग्यो भने मेरो छोरी खस्नुभयो, ज्वाइँ पनि खसे। अनि छोरी पनि अब के गर्नु उहाँ भएन बाउ के गरौँ त भन्न थाले।
तपाईँले स्याहार्नु आउनु भएको छ।
लु आइज नि त यतै बस, छोरी भए पनि नातिनी त अब दिदी भिनाको घरमा थिए, अब उतै पढ्दै थिए नातिनी, अब माइली नातिनी उतै पढ्छे, उतै हुर्क्याउँछे, उतै पढाउँदैछन् दिदी भिनाजुले भनेर दिदी भिनाजुसँग दिएको।
ए
अनि
फुपा फुपाजु।
फुवाजु एउटै त हो नि, फुवाजु भनेर दिदी भिनाजु भन्नु, हामी त फुवाजुलाई हामी भिनाजु नै भन्थ्यौँ।
अब कर्मले लेखन्थले त्यस्तो भयो
अब कर्मले त्यस्तै भएछ, अब के गर्नु, अब नाबालक हो, हामी त सानै देख्थ्यौँ बालकै छ नातिनी भन्थ्यौँ।
नातिनी कि।
अब पापीले बालक भनेन त, अब यस्तो गरौँ बिजोग।
अब नातिनीको लागि चाहिँ तपाईँ न्यायको लागि के भन्न चाहनुहुन्छ भन्नुहोस्, तपाईँको कुरा भन्नुहोस्।
अब न्यायको लागि त नातिनीलाई खाना पुग्ने, उसको जीवनभरि खाना पुगोस्, पालन पोषण होस्, त्यो जन्मेको नानी राम्रो साकार गरोस्, हुर्किनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो,
पालन पोषण गर्नु पर्यो, उपचार गर्नु पर्यो, हुर्किनु पर्यो बच्चा, त्यति न्यायको लागि
त्यति न्यायको लागि चाहियोस्। अब छोरी त अब मेरै साथ आएको यता त्यता गर्छे, बनी बुतो गरेर खाँदैछन्।
भन्न चाहनुहुन्छ
अब छोरीले दिउँ भने आफ्नो पनि छैन,
छोरीले। अब नातिनीलाई पनि त अब नानी हुर्किँदैछ, पेटमा बच्चा छ, अब उसको पनि त हेल्दीको लागि, त्यो बच्चा स्वास्थ्यको लागि त
चाहियो, स्वास्थ्यको लागि पनि चाहियो उसलाई खाना दाना। अब यी छैन, अब यसो मिठो चोखो खानुपर्ने छैन अहिले, अब केही खाना बाँकी छैन।
छैन।
अब नानी झर्न आँटो
अनि वार्ड अध्यक्षसम्म कुरा राख्नुभयो त नातिनीको लागि?
राखेको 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 वडा अध्यक्ष पनि अब गर्नुपर्छ नि भन्छन्, खै गर्दैनन्, हामीहरूलाई गर्दैन, गरेनन्।
वार्ड अध्यक्षले के भन्नुभयो? गर्दैनन्, गरेनन्।
गएर कति भन्यो हाम्रो जिल्ला सभापतिलाई पनि गएर भनेको, अब हुन्छ हामी मिलाउँला न, हामी उहीँ चन्द्रगढीमा हुन्छु, मिलाइहाल्छु नि म भने, खै मिलाउनै सकेनन्, मिलाएनन्, आश मात्रै देखाए।
के के भन्नुभयो? मिलाएनन्। त्यत्तिकै तपाईँले आश मात्रै देखाए।
अब आफू बुढो मान्छे म हिँड्न नि सक्दिनँ, यसो बाहिर निस्केपछि चाहिजान्छ साधन हिँड्ने, अब हिँड्न सक्दिनँ।
सक्नुहुन्न।
म वडा अध्यक्ष म जाउँ है भन छोरा छोरीहरूलाई, अब उनीहरू जानेको छैन, अब चिनेको छैन भन्छन्। अब चिन्न त किन चिन्नु, फलाना छ फलाना छ भन्छु, गएर भन।
के भयो? ठिक छ, जोड्नु न।
भनौँ, अब गर्न सकेनन्। अनि लु गरौँ न त, अब मिडियालाई पनि गर, फोन गर, अब साथीभाइ छोरा नातिलाई सबै म कराइराखेको छु।
ए, कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अब अन्तिममा छोरीको लागि?
अन्तिममा म के भन्न चाहन्छु, म त त्यही न्याय पाओस्, यसलाई उसले पाउने अधिकार, बच्चाले पाउने अधिकार पाओस्, त्यही भन्न चाहन्छु।
अनि तपाईँ पहिला बच्चा हुर्किँदै गर्दा आफ्नो नानीको लागि न्याय माग्न कहाँ कहाँ जानुभएको थियो दिदी?
हामी न्याय माग्न त्यही थानामा गयौँ जिउ हाल्न भनेर, त्यहाँबाट वडा अध्यक्षहरूसँग पनि सरसल्लाह सबैसँग भएको, उहाँहरूले हुन्छ हामी गरिदिन्छौँ तपाईँहरूलाई भनेर भन्नुभयो। खै त्यो अस्तिसम्म गर्नु भएन, अनि तपाईँहरू आएपछि मात्रै हो तातो लागेको भनेपछि
यसो खोज तलास भयो।
खोतलासको।
खोजतलास त्यतिखेरै भएको।
दर्शकवृन्द, यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ ब्याक साइडमा यतिखेर टिनको घर देख्नु भएको छ र टिनमा चिमले बारिएको देख्नु भएको छ। यहाँ कतिखेर के हुन्छ थाहा हुँदैन, तराईको ठाउँमा सर्प के छ कतिखेर आउँछ त्यो पनि छ र साँच्चै उहाँहरू पीडित हुनुहुन्छ। अब उहाँ रोगले च्यापिन्नु भएको छ, उहाँ दिदी चाहिँ अर्काको चाहिँ एक दुईवटा होइन काम गरेर घाँस काटेर जीविका उपार्जन गर्नुहुन्छ। अब यी बहिनी नाबालिकाको त कुरै नगरौँ, अब यो नानीले कसरी हुर्काउने कसरी बढाउने। यहाँबाट सकेको सहयोग बिचरा यी नानीको लागि, यी बाजेको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ, किनभने साँच्चै जो गरिब दुखीलाई सहयोग गर्छ ती नै हुन् भगवान्। तपाईँले मूर्ति बनाउनु र मन्दिरमा राख्नुभन्दा यी यस्ता पीडितहरूलाई तपाईँले सहयोग गर्नुभयो भने त्यो नै सबैभन्दा ठुलो तपाईँको आत्मामा शान्ति मिल्नेछ र मन्दिर तपाईँको आत्मा हुनेछ भन्ने कुरा राख्दै तपाईँको केही कुरा छ यसो भनौँ भनौँ लाग्ने?
अब भनेको त्यही त छोरी, अब हाम्रो छोरी नमरोस्, यसले न्याय पाओस्, कानुनले के भन्छ त्यहाँसम्म जाओस्, त्यस पछाडि त्यसको जति भएको एक हिस्सा चाहिँ अब आधी हिस्सा यसले पाउनुपर्छ। पछाडि अब कानुनमा समारथी भएपछि बाइचान्स यसले पनि अब मिलमिलापट्टि उताको नि आउला, त्यस्तो आएपछि कानुनले के भन्छ त्यस आधारमा यो अन्याय चाहिँ हुनु भएन। हुन चाहिँ अब उता पनि अर्की भएकाले गर्दा त्यो न्याय र अन्याय त यसलाई के फरक होला र उसले नसहारे पनि आधी नानीले पनि र यसले गर्दा आधी अंश उसको पाएर यसले बेचेर खाने अधिकार यसले पाउनुपर्छ।
अब कानुनले के हुन्छ, कानुनले पाउनुपर्ने अधिकार यी
कानुनले के भन्छ, कानुन
पाउनुपर्छ, सँग
नाबालिका बहिनीले पाउनु पर्यो।
पाउनु पर्यो,
आमाले नि पाउनु पर्यो, किनभने यसलाई त अखनो बनायो होइन, यसको त भविष्य नै छैन।
अगानो बनायो, भविष्य बिग्रियो।
भविष्यभित्र। ठिकै छ आदरणीय दर्शकवृन्द, यो हाम्रो अहिलेको भलाकुसारी तपाईँलाई के कस्तो लाग्यो? तपाईँमा लागेको जिज्ञासा जस्तोको त्यस्तै लेखेर पठाउनु होला। तपाईँको जिज्ञासाको कौतूहलता हामी समेट्ने प्रयास गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बूसहित हामी सबैजना बिदा हुन चाहन्छौँ। नमस्ते, तपाईँको दिन बाँकी शुभ रहोस्।
नमस्ते नमस्ते।